म्याडम, सम्पूर्ण उपस्थित महानुभावहरू, हामी नेत्रज्योति सङ्घ परिवार नै एक किसिम भेला भएका छौँ। म अहिले चिनजान परिचय पनि गराउँछु। खास गरी हाम्रो सहायक म्याडमले यसो चिनजान गर्न पाए पनि हुन्थ्यो भन्ने कुरा पनि गर्नुभएको छ। आज चाहिँ हाम्रो काजी दाईलाई यो आँखा हेर्दा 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 गरेपछि यो गीततिर अलि भजनतिर लम्किन्छन्, उहाँ चाहिँ बाँसुरीतिर र पछिल्लो समयमा उहाँले सञ्चालन गर्नुभएका जुन युट्युब च्यानल, सामाजिक सञ्जालहरूमा जुन आफ्नो पोख्तता देखाउँदै जानुभएको छ, यो चाहिँ मोनिटाइजको प्रक्रियामा पनि गएर यो हामी सबैका लागि एउटा खुसीको विषय पनि हो। आफ्नो आफ्नो किसिमको कला हुन्छ मान्छेमा, त्यो कलालाई हामीले निखारता रूपमा प्रयोग गर्न सकियो भने त्यो पनि एउटा हाम्रो दैनन्दिन जीवनलाई सहज बनाउने एउटा माध्यम बन्छ। काजी दाईले यो जागिरे जीवनको उत्तरार्धमा मलाई लाग्छ सायद उहाँले यो वाद्यवादनमा बाँसुरीतिर अझै बढी उहाँको लगाव जाला। अहिले उहाँ काम गर्दा गर्दै पनि एउटा अनुभव बटुल्ने सृजनामा उहाँ आफै पनि एउटा पोख्त भएर निस्किनु भएको छ र उहाँको पछिल्लो चरणमा चाहिँ नक्कलीलाई भगाई लग्यो झिल्केले, हामीले पहिले पहिलेको सुन्दै आएको मिठासपनको गीतमा उहाँले जुन एउटा वृत्तचित्र जस्तो भनौँ अथवा यसलाई डकुमेन्ट्री पनि भनौँ अथवा छायाङ्कन विधिद्वारा निर्माण गरिएको एउटा दृश्यावलोकन गर्न सकिने विषयवस्तु बनाउनु भएको छ। यो चाहिँ आज श्रद्धेय मेयर साहब, खुम्लिङ नगरपालिकाका श्रद्धेय हस्तबाहुलीबाट हामी यो कार्यक्रमलाई विमोचन गरेर प्रथम पत्र सार्वजनिक गर्ने कार्यक्रम रहेको छ। म अब यो चिनजान पनि गर्नुपर्ने भएको हुनाले म यो कार्यक्रममा प्रमुख अतिथि, मुख्य अतिथिको आसन ग्रहण गरिदिनु हुन खुम्लिङ नगरपालिकाका श्रद्धेय नगर प्रमुख अमिर बान्देनज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन म सहायक प्रमुख जिल्ला अधिकारी सन्दीपा खड्काज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी नापी कार्यालय ताप्लेजुङका प्रमुख रजिता श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। अब म हाम्रा अग्रज व्यक्तित्व नेपाल नेत्रज्योति सङ्घ ताप्लेजुङका पूर्व उपसभापति, नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व केन्द्रीय सदस्य, ताप्लेजुङ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष आदरणीय तारानाथ घिमिरेज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यसै गरी अग्रज व्यक्तित्व, लामो समय निजामती सेवामा अर्पित गरेर आफूलाई एउटा सेवानिवृत्त जीवनमा परिकल्पित गरिरहनुभएका स्वर्गीय दुर्गा श्रेष्ठज्यूलाई म आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। म नेपाल नेत्रज्योति सङ्घ ताप्लेजुङ शाखाका सभापति आदरणीय राजकुमार गुरुङज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु।
नमस्कार।
त्यसै गरी हामीले
भेजलाई हो, भेजिटेरियनलाई। भेजलाई हो, भेजिटेरियनलाई।
मोजा बनाएर ढलो।
अरू अरू। ल, प्रचण्ड।
निश्चित रूपमा अहिले हामी बडो बेचिलो र संवेदनशील मोडमा उभिएका छौँ। अब केपी ओलीजीलाई खुट्टा ताने पनि जे गरे पनि उहाँको त अब समस्या धेरै नै छन्, उहाँ बोल्नु मात्रै बढी हुन्छ, तर उहाँको चाहिँ देखाउने दाँत एउटा, चपाउने दाँत फरक छ। त्यस कारणले गर्दाखेरि उहाँको कुरालाई लिएर त्यति साह्रो इम्पोर्टेन्ट नठान्दा पनि हुन्छ साथीहरू, बरु काजी सरको बाँसुरी नै सुन्नु ठिक हुन्छ।
भेजलाई हो, भेजिटेरियनलाई। भेजलाई हो, भेजिटेरियनलाई। भेजलाई हो, भेजिटेरियनलाई। भेजलाई हो, भेजिटेरियनलाई। भेजलाई हो, भेजिटेरियनलाई।
यहाँ सन्जिना म्याडमको जोसा गीत अलिक बाँसुरीको।
त्यो गीत न।
त्यो होइन।
ल, अब यस पछाडि चाहिँ हामी सामान्य जलपान समारोहमा एकछिन रम्नेछौँ र खाना खाएर बिदा हुनेछौँ। सवालज्यू, केही हजुरको केही?
म माथि एउटा कार्यक्रममा छु, माउन्टेन होटलमा।
अब म आएँ है केटो।